नमस्कार अनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सेरोफेरोको आजको अर्को एउटा नवीनतम श्रृङ्खलासँगै आज पनि जुटिसकेका छौँ। क्यामेरा सहयोगी सन्तोषसँगै म सन्दीप भट्ट। कार्यक्रममा हाम्रो सेरोफेरो तपाईँले आवाज टेलिभिजन मार्फत यही समय हेर्दै आइराख्नु भएको छ र विशेष गरी हाम्रो वरिपरि भइराखेका अथवा सेरोफेरोमा भइराखेका विषयवस्तुलाई कार्यक्रम हाम्रो सेरोफेरो मार्फत हामीले प्रस्तुत गर्दै आइराखेका छौँ। र आजको श्रृङ्खला पनि हामीले भिन्न स्थान र भिन्न विषयवस्तुमा कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। र मेरो साथमा आज तपाईँले टेलिभिजनको पर्दामा हेर्नको लागि निकै उत्साहित हुनुभएको व्यक्तित्वहरू मेरो साथमा हुनुहुन्छ। र सुरुवातमा म तपाईँलाई उहाँको बारेमा केही भूमिका बाँध्न चाहन्छु। पछिल्लो समय बजारमा निकै छाउनु भएको अथवा भनौँ नेपाली चलचित्रहरूमा देखिनु भएको नायिका दिया मास्के, जो टेली चलचित्र दलनबाट स्थापित हुनुभएको हो र पछिल्लो समय कागबेनी हुँदै साँगुरोसम्म चाहिँ उहाँले आफ्नो अभिनयलाई लिएर आइसक्नु भएको छ र पछिल्लो समय नेपाल चलचित्र क्षेत्रमा निकै देखिनु भएको अनुहारको रूपमा मैले उहाँलाई लिइराखेको छु। र मेरो साथमा हुनुहुन्छ दिया मास्के, म उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। दियाजी, स्वागत छ यहाँलाई।
Thank you.
Chitwan आउनु भएको छ नि है, के को सिलसिलामा आउनु भएको?
हजुर, यहाँ आज चाहिँ एउटा म्युजिकल नाइट हुँदैछ, हवनव म्युजिकल नाइट। त्यसमा चाहिँ म पर्फर्म गर्दैछु, डान्स पर्फर्मेन्स छ मेरो, त्यसको लागि यहाँ आएको छु।
कस्तो खालको छ तपाईँको त्यो डान्स पर्फर्मेन्स, त्यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
म खास त अब सायद अडियन्सलाई थाहा छ कि छैन, मैले आफ्नो करियर डान्सबाट स्टार्ट गरेँ। I'm a dancer, I'm a trained dancer. र त्यसमा चाहिँ अब पछिल्लो समयमा चाहिँ ज्याज डान्स भनेर चाहिँ इन्ट्रोड्युस हामीले गरेका थियौँ नेपालमा चाहिँ। अब त्यही पर्फर्मेन्स लिएर आएको छु, हेरौँ अब चितवनलाई चाहिँ कति मनपर्नेछ।
जस्तो हामीले त तपाईँलाई टेलिभिजनमा हेर्दै आउँदा फेरि त नायिकाको रूपमा, कलाकारको रूपमा चाहिँ हेर्दै आएका छौँ। अब भनेपछि दर्शकले भिन्न स्वाद पाउने हो।
चितवनको लागि चाहिँ भिन्न स्वाद हो, काठमाडौँको लागि या अरू ठाउँको लागि होइन, तर चितवनमा चाहिँ यो मेरो पहिलो पर्फर्मेन्स भएको कारणले चाहिँ चितवनको लागि चाहिँ हो।
पहिलोचोटि आउनु भएको, कस्तो पाउनुभयो चितवन?
हजुर, आउनु चाहिँ यहाँ धेरैचोटि आइसक्यो, तर पर्फर्मेन्स गर्ने मौका चाहिँ मैले पाएको थिइनँ।
कस्तो अपेक्षा गर्नुभएको छ भ्युवर्सहरूको?
त्यो त अब जब पनि पोजिटिभ नै थिङ्किङ लिएर चाहिँ कुनै पनि ठाउँमा गइन्छ र जुन चाहिँ अर्गनाइजरहरू छन्, हवनवको अर्गनाइजर, यो म्युजिकल नाइट जुन अर्गनाइज गर्नुभएको छ, उहाँहरूको अप्रोच र उहाँहरूको जुन मिडियामा चाहिँ उहाँले जुन मार्केटिङ गर्नुभएको छ, जसरी के अरे सो डिजाइन गर्नुभएको छ, त्यसबाट चाहिँ म एकदमै एकदम पोजिटिभ नै छु त्यसको लागि, त्यसमा चाहिँ।
जस्तो तपाईँ चितवन आइरहँदाखेरि जस्तो आफूले अलिकति भिन्न स्वाद दिने भन्ने खालको कुरा पनि गर्नुभयो, अलिकति कुरा अलिकति परिमार्जित गरौँ न, थोरै सन्दर्भ चेन्ज गरौँ। जस्तो नेपाली चलचित्र क्षेत्रमा चाहिँ यहाँले अभिनय पनि गर्नुभएको छ, कस्तो पाउनुभयो नेपाली चलचित्र क्षेत्रमा?
नेपाली चलचित्र क्षेत्रको त मलाई थाहा छैन, तर त्यो क्षेत्रमा के गर्छु, इन्डस्ट्रीलाई के गर्छु भनेर आफ्नो काम चाहिँ सुरु गरे होइन, तर जति पनि काम मैले गरेकी छु त्यो चाहिँ मेरो मनको धेरै नजिक छ र मलाई लाग्छ मैले अरूलाई खुसी पार्न भन्दा पनि मलाई के मनपर्छ भन्ने खालको काम गरेको भएर होला सायद आज दर्शकले पनि मन पराएको छ।
जस्तो अपेक्षा गरे अनुसारको चलचित्रहरू बजारमा नचलिरहेको स्थितिमा तपाईँले कागबेनी रिलिजमा आयो, त्यो पनि साथ त्यति राम्रो दर्शकले रुचाएनन्, अनि साँगुरोमा आउनुभयो, साँगुरो पनि दर्शकले खासै त्यति रुचाएनन्,
त्यसो रुचाएन मतलब चाहिँ होइन, नभए त्यस्तो भइदिएको भए आज साँगुरोको जुन अचिभमेन्ट छ, नेपाली पहिलो चलचित्र हो जुन युकेको च्यानल 4मा चाहिँ किनिएको छ, त्यत्रो चलचित्रहरूमध्येमा चाहिँ त्यही चलचित्रलाई किन किनियो त? कागबेनी कतिवटा फेस्टिभलमा पार्टिसिपेट किन भयो त? सुनगावा जुन चाहिँ क्यालकुलेट गर्ने हो भने सुनगावाले यति फेस्टिभल पार्टिसिपेट गरिसक्यो, त्यो सुनगावा सबभन्दा चाहिँ नेपालबाट चाहिँ धेरै फेस्टिभलहरू पार्टिसिपेट गरेको मुभी हो। र अहिले नेपाली दर्शकलाई यो जानकारी दिलाइदिउँ कि फ्रान्समा चाहिँ सुनगावा जसै अफिसियली जुन थिएटरमा चलाउँछ, जुन हाम्रो चल्छ, जुन नेपाल चलचित्र थिएटरमा चल्छ, जुन फेस्टिभलमा मात्र होइन रेगुलर चल्छ, त्यसरी नै अहिले चलिरहेको छ। अब त्यो चाहिँ सक्सेस होइन भन्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ र मेरो चलचित्र इन्टरनेसनल्ली चाहिँ सक्सेस छ जस्तो लाग्छ मलाई।
त्यो हिसाबमा चाहिँ अगाडि हुनुहुन्छ।
अभियसली
पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
पछिल्लो समय अब फिटकिरी भर्खर सकेको छ र भदौमा अर्को फिल्ममा चाहिँ म एक्ट गर्दैछु, त्यो फ्लोरमा जाँदैछ।
भनेपछि नेपाली कलाकारिता क्षेत्रमा अथवा भनौँ नायिकाको रूपमा स्थापित हुँदै हुनुहुन्छ।
नायिका नै हुँ म, स्थापित त थाहा छैन मलाई।
हुन्छ, कुराकानी गर्नुभयो, समय र विचारको लागि धन्यवाद।
Thank you.
पछिल्लो समयकी व्यस्त नायिका दिया मास्केसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु हुने तपाईँलाई धन्यवाद अनि मलाई टेक्निकली रूपमा सपोर्ट गर्नुहुने सन्तोष सुनारसँग विशेष श्रेष्ठलाई पनि हृदयदेखि नै नमन गर्दै अबको लागि भने म सन्दीप पनि आज्ञा चाहन्छु। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ। नमस्कार, शुभ समय।